कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ अब बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने पनि छैन।
यो
झापामा उनी जाने भनेको चाहिँ नि त्रिशूली नदीमा बाढी आएको बेलामा उल्टोतिर हम्फालेर आत्महत्या गरे जस्तै हो। तर झापामा कुनै बालेनले जित्ने स्थिति पनि छैन र
ए मुला र यति पैसा खर्च गरेछ, मेरो 10 लाख 12 लाख गयो क्या, मेरो श्रम गयो, स्रोत गयो, मेहनत गयो, हामी मेहनती मान्छे हो, समय गयो। म किन निष्पक्ष मान्छे, मलाई कोहीसँग केहीसँग डरै लाग्दैन। मलाई किन डराउनु, तँसँग डराउनु पनि कारणै छैन।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछ।
चुनावी माहौल नजिकिँदै गर्दा बालेन्द्र शाह अब जनताहरूमाझ अगाडि बढ्न, अगाडि आउन र भाषण गर्नको लागि सक्रिय हुन थालेका छन्। उहाँले हिजो मात्रै मिडियाहरू मार्फत भन्नुभएको छ, अबका लागि पुरै कार्यकालका लागि बन्नुपर्ने एउटा प्रधानमन्त्री, त्यसपछि भ्रष्टाचार नगर्ने व्यक्तित्वहरू र वैकल्पिक शक्तिहरूको चाहिँ जग खडा गरेर राम्रो सक्रियता बनाएर देशलाई चाहिँ केही गरेर देखाउनुपर्छ भन्नेमा चाहिँ बालेन्द्र शाहको जोड छ। र जुन युवा शक्तिहरूले गर्न सक्छन्, देशको लागि केही काम गर्न सक्छन् र आफ्नो छवि राख्न सक्छन् भन्ने बारेमा पनि आफू सक्षम रहेको र आफू त्यस बारेमा सकारात्मक रहेको भनेर सम्झाउँदै आएका छन्। र हिजो अस्ति कुलमान घिसिङले चाहिँ जुन वैकल्पिक शक्तिका रूपमा रासोपासँग एकता गरेर र पछिका दिनमा एकता भङ्ग भइसके पश्चात यस्तो वैकल्पिक शक्ति भनिनेहरूको पनि अलिकति कमजोर छ भनेर पनि गुनासो गर्नुभएको छ। एकपल्ट बालेन्द्र शाहले भन्नुभएका कुरा सुन्न सक्नुहुन्छ।
वर्ष हजारौँ वर्ष पुरानो जुन हाम्रो सभ्यता सम्पदा छ त्यसलाई नजोगाइकन हामी विकासमा चाहिँ जान सक्दैनौँ। नेवा भनेको जात होइन, नेवा भनेको समुदाय हो। पार्टी सिस्टम नै यस्तो छ कि त्यहाँनिर पार्टीले भनेको कुरा पार्टीको एउटा संयन्त्रको लागि काम गरिदिनै पर्छ। त्यही भएर चाहिँ स्थानीय सरकारमा चाहिँ जो व्यक्ति आउँछ त्यो चाहिँ स्वतन्त्र भयो भने उसले कुनै पार्टीलाई फेभर गर्न पर्दैन अथवा अर्को कुनै पार्टीलाई विरोध पनि गरिदिन पर्दैन। उहाँहरू विकासभन्दा अरू अरू काममा बिजी हुनु भएर चाहिँ काम गर्न गाह्रो भयो हो। मान्छे चाहिँ असल हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, साँच्चीकै सक्षम चाहिँ व्यक्ति भयो भने चाहिँ काम गर्न सक्छ। कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ अब बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने पनि छैन। यो वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमानिदिने, अरूको कुराहरूलाई स्वीकार नगरिदिने, होइन, यसमा पनि जिद्दी गर्ने। हाम्रो शिक्षा नीति चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पौराणिक विद्या हुनु पर्यो र प्रविधि चाहिँ एकदमै अब समाजमा भइरहेका कुराहरूको बारेमा, विकासको कुरादेखि लिएर सबै राजनीतिक विषयहरू, पोलिसीको कुराहरू गर्ने चाहिँ सांसदले हो, आफ्नो आवाज उठाउने, पोलिसी लेभलमा केही चेन्ज ल्याउने हो। तर स्थानीय निकाय भनेको चाहिँ तपाईँको काम गर्ने ठाउँ हो। यहाँनिर राजनीति गर्ने भन्दा पनि तपाईँको त्यहाँनिरको स्वास्थ्यको स्थिति के छ त्यसलाई सुधार गर्ने, शिक्षाको स्थिति के छ सुधार गर्ने, ट्राफिकको स्थिति, इन्फ्रास्ट्रक्चरको स्थिति, होइन, फोहोर व्यवस्थापनको कुराहरू गर्ने, होइन, त्यो सबै कुराहरू गर्नलाई चाहिँ त्यो एक्जिक्युटिभ पोस्टमा चाहिँ तपाईँको यी विषय सबै बुझेको व्यक्ति अथवा त्यो बुझ्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने, आफैले केही डिसिजन लिन सक्ने, होइन, कुनै पनि एउटा डिसिजन लिने समयमा चाहिँ आफ्नो अब पार्टीलाई फोन गर्ने अथवा के गर्ने त्यो नलिकन भनौँ न एउटा चाहिँ सल्लाहलाई चाहिँ एउटा च्यानल गरेर राम्रो व्यवस्थापन गर्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ त्यसमा भन्ने चाहिँ मान्यता हो।
महेश बस्नेत भन्नुहुन्छ, रासोपा अथवा बालेन्द्र शाह चाहिँ झापा 5बाट लड्यो भने नि त्रिशुलीमा बाढी आउनु र त्यही बाढीमा चाहिँ बालेन्द्र शाहले हाम फालेर चाहिँ आत्मदाह गर्नु हो भने सरह हुनेछ। एमाले झापामा झन्डा गाडेको झन्डा चाहिँ उखेल्न सक्दैन भन्ने जस्तो चाहिँ महेश बस्नेतको छ। यसबारे तपाईँको धारणा के छ त्यो पनि भनिदिनु होला र एकपल्ट यी महेश बस्नेत भनेको कुरा सुन्न सक्नुहुन्छ।
झापामा उनी जाने भनेको चाहिँ नि त्रिशूली नदीमा बाढी आएको बेलामा उल्टोतिर हम फालेर आत्महत्या गरे जस्तै हो। तर झापामा कुनै बालनले जित्ने स्थिति पनि छैन र कुनै त्रसित छैन।
कतिको त्रसित हुनुहुन्छ?
त्यहाँ अहिलेसम्म केपी शर्मा ओलीले शानदार ढङ्गले जितेको ठाउँ हो। अब हाम्रो मतको जुन ग्याप हेर्ने हो भने पनि निकै ठुलो ग्यापका साथ हामीले जितेका छौँ। 3 वर्षमा बालनजीले जति मान्छे जबरजस्ती भेटे त्यति मान्छे त केपी ओलीले एक दिनमै घरमा भेट्छ होइन। भावी प्रधानमन्त्री भनेर दाबी गरेको बालन निर्वाचन क्षेत्र कुन हो त? उहाँको त दुईवटा भन्दा तेस्रो निर्वाचन क्षेत्र रोज्ने नैतिक अधिकार छ त उहाँसँग। उहाँले काठमाडौँ महानगरपालिकाको असफलै भए पनि मेयर हुनुभयो, निर्माण नभए पनि ध्वंसको नायक हुनुभयो। उहाँको मापन आज महालेखा परीक्षकले कार्यालयले देखाइरहेको छ। सबभन्दा ठुलो बेरुजु बोकेर हिँडेको बेरुजुको भारी बोक्ने बालेन होइन। सुकुम्बासी, दलित, गरिब, साग बेच्ने, तरकारी बेच्ने रवि लामिछाने तिनलाई ठग्छ, बालेन तिनलाई लखट्छ। भनेपछि उनी काठमाडौँमा जनाधार गुमाए, काठमाडौँमा उनको जित्ने हैसियत छैन। हिजो सोभिता उठेको क्षेत्रमा उठ्ने भनेर काठमाडौँ 2 को चर्चा चलाए, तर के भइदियो भने सामान्यतया एउटा उम्मेदवार दोहोऱ्याएर जित्ने त सम्भव छैन, यो घन्टे पार्टीको त सम्भव छैन। भक्तपुर 2 जस्तो ठाउँमा जहाँ मैले विकासको आँधीबेरी सिर्जना गरेर जनताको त्यत्रो सेवा गरेँ त्यहाँ त मलाई हराइयो भने अब बालेनले सोभिताको क्षेत्र र तोसीमाको क्षेत्रमा चाहिँ नि के अरे कुलमान भन्थ्यो, अहिले कुलमानजी छुट्टी बस्थ्यो, कहाँ उहाँको क्षेत्र, त्यो त म देख्दै देख्दिनँ सम्भावना। अर्को उहाँले उठ्ने क्षेत्र भनेको महोत्तरी हो। अब महोत्तरीमा पनि उहाँले नैतिक आँट किन गर्नु भएन भने उहाँले आफूलाई मधेसको छोरोको रूपमा कहिले पनि प्रस्तुत गर्नु भएन। मधेसी भएकोमा आफूलाई हिंताबोध गर्नुभयो उहाँले, र उहाँले आफूलाई पातलो शाह होइन कि मोटो शाहवाला म ठकुरी भन्नुभयो।
सीके राउत मधेसका एकदमै प्रसिद्ध व्यक्ति, उहाँ चाहिँ एकदमै हाई भएका व्यक्ति, उहाँमाथि भरोसा पनि गर्ने गरेका छन्। तर उहाँकै पार्टीका कार्यकर्ताहरूले जुन समानुपातिक तर्फका थिए उहाँहरूले चाहिँ भ्रष्टाचार गरेको भनेर चाहिँ धेरै कागजपत्रहरू जलाउँदै उहाँको विरोध गरेका छन्। यो दृश्यले एकदमै सकिङका साथसाथै अचम्मित पारेको छ। एकपल्ट यो भिडियो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
ए मुला र यति पैसा खर्च गरेछ, मेरो 10 लाख 12 लाख गयो के, मेरो श्रम गयो, स्रोत गयो, मेहनत गयो, हामी मेहनती मान्छे हो, समय गयो। म किन म निष्पक्ष मान्छे, मलाई कोहीसँग केहीसँग डरै लाग्दैन। मलाई किन डराउनु तँसँग? त्योसँग डराउनु पनि कारणै छैन।
मुर्दाबाद, मुर्दाबाद।
प्रदेशमा उसले सांसद र मन्त्रीको टिकटमै 3 करोड 4 करोड भ्रष्टाचार गरेपछि किन मन्त्री बस्नु पर्यो? भित्र बसेर उसले पैसा कमाउँछ। मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देश टुक्राउने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। त्यस कारणले हामीले परित्याग गरेको। किन प्रिभेन्स then better coins भन्ने अङ्ग्रेजीमा छ नि, रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु बेटर हो।
सांप्रतिक सांसदको लागि डिलिङ गर्ने 1 नम्बर र 2 नम्बरमा राख्नको लागि 1 नम्बरसँग 3-3 करोड रुपियाँ उठाएर डाक्टर सीके राउतज्यूले लिनुभएको छ, पैसाको लागि डिलिङ गर्नुभएको छ।
उहाँलाई 3 करोडमा किनियो र डिला अर्याल दाङको हुँदो रहेछ, उहाँलाई त्यही दिन सदस्य बनाएर त्यही दिन किनियो। मसँग 3 करोड पैसा छैन, म लिडर हो तपाईँहरूको, म काम गरेर आएको हो। अब लिडरमै तपाईँले चाहिँ करप्सन गर्नुहुन्छ भने यो जेएनजीको आन्दोलनले करप्सनको के?
विश्वप्रकाश शर्मा गगन थापालाई काङ्ग्रेसबाट चाहिँ 5 वर्षका लागि साधारण सदस्य पनि नहुने गरी कारबाही गरेको भन्ने समाचार आइसके पश्चात चाहिँ 4 घन्टा पछि फेरि चाहिँ गगन थापा चाहिँ सभापति बनेका छन् भन्ने खबरहरू पाइरहेको छ। र साथसाथै उहाँले भाषण मार्फत मैले महाअधिवेशन गर्नेछु, कसरी निकाल्दा रहेछन् यिनीहरूले पार्टीबाट र कसरी कारवाही गर्दा रहेछन्, कसरी फुटाउँदा रहेछन् पार्टी भनेर पनि जुन भनेको कुरा थिए उहाँले त्यो साँचो हुनुभएको छ। एकपल्ट गगन थापाको भाषण सुन्न सक्नुहुन्छ।
मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्।
पछाडि तर सँगसँगै काङ्ग्रेसको महामन्त्री भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीभित्र बृहत्तर एकता, बृहत्तर समझदारी कायम गराउने सन्दर्भमा मैले पहल कदमी गर्ने कुराहरू स्वाभाविक हो। तर बाहिर जे जस्तो छलफल भए तापनि त्यो समझदारी बन्नको लागि त्योभन्दा पहिला हलमा आउनै पर्छ।
दिन्छ भनेर हेरिराख्नु भएको छ। तर यत्रो भव्य आयोजनाको बिचमा नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रम भइराख्दै गर्दाखेरि हामीले मञ्चबाट भनेका कुराहरूलाई वा औपचारिक अनौपचारिक रूपमा गएर भनिएका कुराहरूलाई पार्टीको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदै लिएन। म त भन्छु, मेरो कुरा बुझ्दै बुझेन। म कसैलाई दोष दिन्न, मैले बुझाउन सकिनँ, मैले बुझाउने क्षमता राख्न सकिनँ भन्ने ठान्छु। केही दिन अगाडि के भनेर प्रचार गरियो? विशेष महाधिवेशनको पक्षधर महामन्त्रीहरूले 40% सिट। आज केही समय अगाडि मैले पढेँ छापा, केही समय अगाडि के भनेर प्रचार गरिएको छ? विशेष महाधिवेशनको पक्षधरहरूले गगन थापालाई प्रधानमन्त्री बनाउने गरे प्रस्ताव। त्यो हिजो भनेको कुरा पनि वाहियात थियो।